र किन पाउँथे र कान्छीलाई त्यति सजिलै? र त्यतिकैमा 79 भाग सिद्धिएको थियो भने अब 80मा के हुन्छ त? उता कान्छीले सागरको इन्टरभ्यू देखेपछि सागरप्रति हेर्ने दृष्टिकोण कान्छीको पनि फरक हुन्छ र फेरि पनि कान्छी सागरलाई माया गर्न थाल्छ। र त्यस टेलिभिजन मार्फत कान्छीलाई खोजी यस नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भनेर सागर सरले छोडेको नम्बर उसलाई याद आउँछ र उसले सागरलाई कल गर्नको लागि आफ्नो गाउँको दाईलाई फोन माग्छिन् र सागरसँग कन्ट्याक्ट हुँदै गर्दा उता फ्याक्ट्रीको मालिकको छोरा पाइलट पनि घरमा आइपुग्छन्। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ र कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्काज्यूलाई सम्मान गर्दै यस भिडियोलाई अन्तिम समय हेरी लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सहयोग गरिदिन हुन विनम्र अनुरोध पनि गर्दछौँ। अन्तत दर्शकवृन्द, उता कान्छीलाई पाउनको लागि सागरले गर्ने जति काम सबै गरिसकेका हुन्छन् र कान्छीका बाह्र आमाले भने बमोजिम उल्लेख गर्नुपर्ने कर्तव्य पुरा गरिसक्दा पनि आफूले कान्छी नपाएपछि, यानि कि कान्छीले त्यो ठाउँै छोडेर गइसकेपछि कान्छीको खोजीमा लागेका हुन्छन् र हरेक चोक बजार लगायत विभिन्न भिडभाडदेखि लिएर पुलिस चौकीसम्म पुग्दा पनि सागरले कान्छीलाई पाउँदैनन्। उता कान्छी भने आफू आफ्नो छोरीलाई लिएर हरेक ठाउँमा कामको भिख माग्दै भौतारिरहेकी हुन्छन् र उता पाइलटका बाह्र आमा भने कान्छीलाई बल्ल बल्ल यो ठाउँमा आएकी छिन्, अब हाम्रो पाइलट छोरासँग उसको जबरजस्ती बिहे गराइदिनुपर्छ भनेर मनमा नै षड्यन्त्र रचिराखेका हुन्छन्। उता कान्छीका बाह्र आमा भने कान्छीको सुर्ताले रातभरि सुतेका हुँदैनन्। त्यतिकैमा एउटा कल आउँछ कान्छीका बालाई र त्यो कलमा भनिएको हुन्छ कि कान्छीका बाले पुरानो काम गरेको कम्पनीको बोसको कल हुन्छ र त्यो कलमा भनिन्छ कि हेर, म धेरै बिरामी छु, तिमी आएर मेरो अफिस सम्हालिदेऊ है। त्यसपछि कान्छीका बाले हुन्छ सर, म भोलि नै तपाईँको अफिसमा आइपुग्नेछु र म सबै सम्हाल्नेछु, तपाईँ ढुक्कले बस्नुहोस् भन्नुहुन्छ। र त्यसपछि उता कान्छीकी आमासँग कान्छीका बाले सल्लाह गर्छन् र भोलिपल्ट बिहानै कान्छीका बा बाटो लाग्ने तयारीमा हुन्छन्। यता कान्छीकी आमा भने आँखाभरि आँसु पार्दै बल्ल बल्ल पाएको खुसी पनि एकैछिन टिकेन हाम्रो। हिजो जेठो छोरो हरायो, धेरै तनावमा थियौँ, आज कान्छी हराएर चाहिँ त्यत्तिकै तनावमा छौँ, त्यतिकैमा तपाईँ पनि हामीलाई छोडेर जाँदै हुनुहुन्छ भन्दै आँखाभरि आँसु पार्छिन्। उता कान्छीको दाजु पनि आमालाई सम्झाउँदै भन्छन्, के गर्नु आमा, त्यस्तै हो, बाबा भोलि फर्केर आइहाल्नुहुन्छ नि भन्छन्। त्यतिकैमा उता कान्छीकी भाउजू भने बुढासँग पोखरा घुम्न जाने प्लान बनाउँदै हुन्छन्, तर बुढाले त्यो कुरा मान्दैनन् र पोखरा घुमाउन लाने र फस्ल्याङ फुस्लुङ पारेर घाँटीमा भएको एउटा सिक्री पनि खोसेर आफ्नो घाँटीमा लगाउने सोच हुन्छ उसको, तर त्यो पुरा हुँदैन। उता सागर भने मिडिया मार्फत कान्छीलाई खोजिराखेका हुन्छन्, तर किन पाउँथे र कान्छीलाई त्यति सजिलै? र त्यतिकैमा 79 भाग सिद्धिएको थियो भने अब 80मा के हुन्छ त? उता कान्छीले सागरको इन्टरभ्यू देखेपछि सागरप्रति हेर्ने दृष्टिकोण कान्छीको पनि फरक हुन्छ र फेरि पनि कान्छी सागरलाई माया गर्न थाल्छ र त्यस टेलिभिजन मार्फत कान्छीलाई खोजी यस नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भनेर सागर सरले छोडेको नम्बर उसलाई याद आउँछ र उसले सागरलाई कल गर्नको लागि आफ्नो गाउँको दाईलाई फोन माग्छिन् र सागरसँग कन्ट्याक्ट हुँदै गर्दा उता फ्याक्ट्रीको मालिकको छोरा पाइलट पनि घरमा आइपुग्छन् र हिजो अस्ति दुई चारचोटि त भागिस्, अब मेरै घरभित्र आइसकिस्, अब त कसरी भाग्छिस्, भागेर देखा भन्दै पाइलोटले धम्काउँछन्। र उता गाउँको दाजुको फोनबाट कान्छीले सागरलाई कल गरेर सबै कुरा बताउँछ र आफू फ्याक्ट्रीको मालिकको घरमा बन्दी भइसकेको कुरा सागरले सुनेपछि सागर पुलिस लिएर त्यस ठाउँमा पुग्छन् र त्यो कुरा उता सागरले आफ्ना कान्छीका बाह्र आमालाई पनि भनिसकेका हुन्छन् र उताबाट कान्छीका बाह्र आमा पनि हतार हतार त्यस फ्याक्ट्रीभित्र आइपुग्छन्। उता पाइलटले कान्छीलाई मण्डपमा राखेर आफ्नो बनाउन आँटिसकेको हुन्छ र सिन्दुर हाल्ने तयारी भई हुँदा हुँदै सागर पुलिसको साथमा त्यहाँ पुग्छन्। र त्यसपछि के भयो र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल,